म 10 वर्ष मात्र सक्रिय राजनीति गर्छु र भ्रष्टाचार विरुद्ध लड्छु भन्दै रवि लामिछानेको भनाई। सांसदको शपथ पहिले कि प्रधानमन्त्रीको पहिले, यसबारे महत्त्वपूर्ण जानकारी। आम जनता पार्टी खोल्दै प्रभु शाह नयाँ दल खोल्नेमा अमरेश पनि। बालेन शाहले थाले नयाँ कामको अभियान, भन्छन् जनताको पक्षमा सधैँ काम गर्नेछु। रेशम चौधरी प्रकरणमा एमालेको दोहोरो चरित्र, प्रधान न्यायाधीश जबराको अवकाश, भ्रष्टाचारमा छानबिन गर्ने बाटो खुला। नयाँ अध्यादेश जारी गर्न थारू कल्याणकारी सभाको दबाव, पूर्व सभामुख राणा भाटको व्यङ्ग्य, गुण्डा तस्कर र भ्रष्टाचारी राज्यको छैठौं अङ्ग। हाम्रो मुद्दा नमिलेसम्म कुनै पनि गठबन्धनमा बस्दैनौँ भन्दै रेशम चौधरीको अडान। अप्ठ्यारोमा एकीकृत समाजवादी के गर्लान् माधव कुमार नेपाल, यसबारे पुरै जानकारी। इलाम एकमा पुनः मतदान गर्न माग गर्दै झलनाथ खनालले दिए सर्वोच्चमा रिट। सरकारको अध्यादेश देखाउने रेशमलाई आलमसहित कसले पाउँछन् उन्मुक्ति, यसबारे पुरै जानकारी। प्रभु शाह र म मिलेर नयाँ पार्टी खोल्दैछौँ भन्दै अमरेश कुमार सिंहले भने, कुकुरहरूले पिसाब फेर्दा एउटा खुट्टा किन उठाउँछन्, कारण थाहा पाउँदा छक्क पर्नुहुनेछ, त्यो कारण के हो, यसबारे महत्त्वपूर्ण खबर। प्रहरीमा 30 वर्षीय सेवा अवधि हटाउने प्रस्तावमा अर्थ मन्त्रालयको सहमति। सट्टेबाजीमा 20 वर्ष युवाले करोडौंको कारोबार गरेको खुलासा। घर भाडा दिएर कर्मचारी फकाउने तयारीमा लुम्बिनी प्रदेश सरकार। आमसञ्चार र मिडिया काउन्सिल विधेयक खुला छलफलबाट टुङ्ग्याइन्छ भन्दै कंग्रेस महामन्त्री गगन कुमार थापाले भने, गठबन्धन कायम होस् भन्ने हाम्रो भावना छ भन्दै महन्त ठाकुरको भनाई। पुष्पाट कमेडी सो ल्याउँदै जितु नेपाल। थरुवटसँग केपी ओलीकै पालामा भएको थियो सम्झौता, कैलाली पुगेर गरेका थिए रेशमको बचाउ। जीपीले म बसेकै घरमा अर्की श्रीमती भित्राए, मेरो छोरीलाई मानसिक असर पर्यो भन्दै उषा खड्कीले भनिन्। गम्भीर अपराधमा संलग्नलाई छुट्याउने अध्यादेश विरुद्ध 13 पूर्व आइजिपी उभिए। राजनीतिकरणको अपराधीकरण र अपराधको राजनीतिकरण हुने खतरा बढ्यो भन्दै चित्रबहादुर केसीले भने। आजबाट सकियो निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कार्यकाल। काभ्रेको विधानचोकमा बस दुर्घटना हुँदा 17 जनाको मृत्यु। अन्ततः सरकार समन्वयमा प्रधानमन्त्रीबाटै व्यवस्था, यसबारे पुरै जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार, स्मार्ट खबरको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचारहरू एकदमै धेरै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ नेकपा एमालेको प्रसङ्गबाट। दर्शक महानुभावहरू, रेशम चौधरी प्रकरणमा एमालेको दोहोरो चरित्र देखिएको छ। केपी ओलीले पहिले रेशम चौधरीको बचाउमा के कस्तो अभिव्यक्ति दिएका थिए त? आउनुहोस् दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूलाई जानकारी दिउँ। ओलीले भनेका थिए, मलाई थाहा छ यहाँका थारू नेता जेलमै छन्, अनेकौं हजारौं मान्छे मरे, जेलमा हुनु परेन, यहाँ हुँदै नभएको मान्छेलाई मुद्दा लगाएर अर्को मान्छेलाई मुद्दा लगाएर यहाँ हुँदै नभएका रेशम चौधरीलाई त्यसबेला यहाँ थिएनन्, उनलाई मुद्दा लगाउनु पर्ने कुनै कारण थिएन। मैले थारू समुदायसँग, थारू समुदायका नेताहरूसँग 6 बुँदे सम्झौता गरेर ती समस्याको समाधान गरौँला भनेर प्रतिबद्धता जनाएको थिएँ, सम्झौता गरेको थिएँ, तर सरकार गयो। अहिलेको सरकारले 10 महिनासम्म कुनै समस्याको समाधान गरेन, भोटको राजनीति गर्छ, समस्याको समाधान गर्दैन भन्दै उतिखेर नै केपी ओलीले स्थानीय चुनावको मुखैमा कैलाली पुगेर रेशम चौधरीको बचाउ गर्दै उक्त अभिव्यक्ति दिएका थिए। दर्शक महानुभावहरू, अहिले भने एमाले रेशम चौधरीको विरुद्ध उभिएको छ, यानि कि सरकारले जुन नयाँ अध्यादेश ल्याएको छ त्यस विरुद्ध एमाले उभिएको छ। त्यसकारण एमाले दोहोरो चरित्र देखाएको छ। दर्शक महानुभावहरू, अहिले भने अध्यादेश विरुद्ध उभिने र पहिले आफैले सहमति गर्ने यो दोहोरो चरित्र तपाईँहरूले देखिसक्नुभयो। दर्शक महानुभावहरू, एउटा अर्को कुरा, केपी ओलीले त्यतिखेर 6 बुँदे सम्झौता पनि गरेका थिए। दर्शक महानुभावहरू, त्यतिखेर एमाले 6 बुँदे सम्झौतामा पहिलो बुँदामै बताइएको छ, थरुहट थारूहान आन्दोलनका क्रममा टिकापुरमा भएको दुखद घटनामा आरोपित यी धनीराम चौधरी, रेशमलाल चौधरी र लक्ष्मण चौधरी लगायतमाथि लगाएको सम्पूर्ण मुद्दा फिर्ता र रिहाईका लागि संविधान र कानुन सम्मत पहल गर्ने भन्दै बताइएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले प्रष्ट रूपमा थाहा पाइसक्नु भएको छ त्यहाँ के के लेखिएको छ। दर्शक महानुभावहरू, पहिला एमाले नै रेशम चौधरीको बचाउमा लागेको थियो भने अहिलेको अवस्था तपाईँहरूलाई थाहा नै छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले म 10 वर्ष मात्र सक्रिय राजनीति गर्छु भन्दै रवि लामिछानेले भनेका छन्, म यो 10 वर्ष पदमा रहँदासम्म जति पनि काम गर्न सक्छु म जनताको पक्षमा सधैँ उभिनेछु र जनतालाई सधैँ अगाडि राखेर आफ्ना मुद्दाहरू राख्नेछु भन्दै उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, संसदमा होस् या जुनै पनि पदमा जाँदा होस्, त्यहाँ गइसकेपछि मैले त्यो कर्तव्य निभाउनेछु र जनताको पक्षमा सधैँ हुनेछु। सबैभन्दा पहिला म भ्रष्टाचार विरुद्ध लड्नेछु। भ्रष्टाचारले नै देशको गति तल पुर्याएको छ। भ्रष्टाचार गर्दा देशको विकास पनि बढेको छैन। देशको विकासलाई अगाडि बढाउन भए पनि भ्रष्टाचारीलाई नाङ्गेझार पार्नुपर्छ। त्यो भ्रष्टाचारीलाई नाङ्गेझार पार्ने काम हामी गर्छौँ। भ्रष्टाचार विरुद्ध सधैँ लड्नेछौँ र भ्रष्टाचार कसैलाई पनि गर्न दिने छैनौँ। हाम्रो पार्टीमा पनि कसैलाई गर्न दिने छैनौँ। कसैले गर्यो भने तपाईँहरूले पनि खबरदारी गर्नुहोला। म 10 वर्षभित्र सकभर आफूले सकेसम्मको कामहरू गर्नेछु भन्दै रवि लामिछानेले प्रतिबद्धता पनि गरेका छन्। दर्शक महानुभावहरू, सरकारको नयाँ अध्यादेशले रेशमलाई देखाउने र आलमसहित अन्यले पनि उन्मुक्ति पाउने देखिएको छ। दर्शक महानुभावहरू, तपाईँहरूले साँचो सुन्नुभयो। सरकारको नयाँ अध्यादेशले धेरै पार्टीका व्यक्तिहरूले उन्मुक्ति पाउने भएका छन्। तपाईँहरूले ती तस्बिरहरू स्क्रिनमा पनि देखिरहनु भएको छ। सरकारले चौतर्फी विरोधका बावजुद मुलुकी फौजदारी कार्यविधि संहिता ऐन 2074लाई संशोधनका लागि अध्यादेश ल्याएको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले जेलमा रहेका प्रहरीमा मुद्दा परेका राजनीतिक व्यक्तिलाई उन्मुक्ति दिने हिसाबले अध्यादेश ल्याएको तपाईँ हामीमा प्रश्न नै छ। उक्त अध्यादेशबाट बाहिर चर्चा भए जस्तो नागरिक उन्मुक्ति पार्टीका संस्थापक रेशम चौधरीलाई रिहा गर्न मात्र होइन, जेलमा रहेका नेपाली कंग्रेसका नेता अफ्ताब आलम, मधेस आन्दोलन, नेकपा माओवादी केन्द्रका नेता अग्नि सापकोटा, जनमत पार्टीका अध्यक्ष सीके राउत, मधेसी दल र नेकपा महासचिव नेत्रविक्रम चन्द्र विप्लव लगायतका नेताहरूलाई पनि प्रत्यक्ष फाइदा पुग्ने देखिएको छ। दर्शक महानुभावहरू, अध्यादेशमा प्रष्ट रूपमा भनिएको छ, सरकारले ल्याएको अध्यादेशमा राजनीतिक दल वा समूह मुलुकको विद्यमान राजनीतिक प्रणालीसँग असहमत रही हिंसात्मक क्रियाकलाप सञ्चालन गरिरहेकोमा त्यस्तो राजनीतिक दल वा समूह शान्तिपूर्ण राजनीतिको मूलधारमा आउन नेपालको संविधान र प्रचलित कानुनको अधीनमा रही शान्तिपूर्ण राजनीतिक क्रियाकलाप सञ्चालन गर्ने प्रतिबद्धता जनाई सरकार र त्यस्तो राजनीतिक दल वा समूहबीच राजनीतिक प्रकृतिका सम्झौताको माध्यमबाट नेपाल सरकारवादी भई दायर भएका मुद्दा फिर्ता लिने सहमति भएको रहेछ र त्यस्तो सम्झौता बमोजिम त्यस्ता राजनीतिक दल वा समूहको नेता तथा कार्यकर्ता विरुद्धमा सरकारवादी भई चलाएका मुद्दा जुनसुकै तहको अदालतमा विचाराधीन रहेको भए पनि फिर्ता लिन बाधा नपर्ने उल्लेख गरिएको छ। रेशम चौधरीको आरोप तपाईहरूलाई थाहा नै छ। रेशमलाई छुटाउन केपी ओलीकै पालामा पहल भएको थियो, यसबारेमा पनि प्रश्न नै छ। आलमको मुद्दा पनि तपाईहरूलाई थाहा छ भने अग्नि सापकोटाको मुद्दा पनि तपाईहरूलाई थाहा नै छ। दर्शक महानुभावहरू, घटनामा जे जति थिए उनीहरूलाई त्यसबाट उन्मुक्ति मिल्ने नयाँ अध्यादेशबाट प्रष्ट भएको हामीले थाहा पाइसकेका छौँ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले नयाँ नयाँ कामको थालनी गरिरहेका छन्। यसबारेमा तपाईहरूलाई जानकारी नै छ। हामीले पहिला यस्ता कार्यहरूबारेमा पहिलेदेखि नै तपाईँहरूमाझ जानकारी गराउँदै आएका छौँ। दर्शक महानुभावहरू, जनताको पक्षमा सधैँ काम गर्नेछु भन्दै बालेन शाहले प्रतिबद्धता पनि जनाएका छन् र बालेन शाहले नयाँ नयाँ काम गरिरहँदा कोही नागरिक, कोही पार्टीका नेता कार्यकर्ता र कोही नेता र सेलिब्रिटी पनि रिसाउने गरेका छन्। बालेनमाथि आक्रोश पोख्ने व्यक्तिहरू पनि धेरै छन् भने बालेनले ती व्यक्तिलाई सहज रूपमा लिएका छन्। मैले मेरो काम गर्ने हो, मैले आफ्नो काम नगरे भने मैले यो पदमा किन आउनु पर्थ्यो भन्दै उनले जवाब पनि दिन्छन्। दर्शक महानुभावहरू, एउटा कुरा त के हो भने उनले फ्याक्ट साँचो बोल्छन् र आफू विरुद्ध भएका व्यक्तिहरू विरुद्ध नै हुन्छन् र आफूले काम गर्दै जाने उनले बताएका छन्। मैले कुनै पनि काम जनता विरुद्ध गरेको छैन, जनताको पक्षमै गरेको छु, देश विकासको लागि नै गरेको छु। काठमाडौँ महानगरपालिकालाई राम्रो हराभरा बनाउनको लागि मैले यो पदमा आएदेखि नै काम गर्दै आइरहेको छु। विभिन्न कामहरू पछिल्लो समय गरे होला, तर अहिले त्यो काम नराम्रो लागे पनि तपाईहरूलाई पछि त्यो गएर राम्रो लाग्नेछ। पछि तपाईहरूलाई त्यो विकास भएको अनुभव हुनेछ र त्यो अनुभव म गराउन सक्छु। जो अहिले मर्कामा पर्नु भएको छ, अहिलेको लागि तपाईहरूको लागि नराम्रो होला, तर पछिको लागि एकदमै राम्रो हो। विकास सबैका लागि आवश्यक छ भन्दै बालेन शाहले जवाब दिएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। 65 वर्षे उमेर हदका कारण आजदेखि अवकाश पाएका निवर्तमान प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरामाथि भ्रष्टाचार र सम्पत्ति शुद्धिकरणको आरोपमा अनुसन्धान गर्न बाटो खुलेको छ। न्याय परिषदको अभिलेख अनुसार 28 मङ्सिर 2014 सालमा जन्मेका जबरा आजदेखि 65 वर्ष पूरा भएका छन् र संविधानमा सर्वोच्च अदालतका प्रधान न्यायाधीशको उमेर हद 65 वर्ष भन्ने उल्लेख भएका कारण उनी प्रतिनिधि सभामा महाभियोग विचाराधीन रहेकै अवस्थामा अवकाश भए। आजसम्म उहाँ निलम्बित अवस्थामा भए पनि प्रधान न्यायाधीश हुनुहुन्थ्यो, जसमाथि पदमा बहाल भएकै अवस्था अख्तियार वा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान गर्ने परिकल्पना छैन। महाभियोगबाट मात्रै कारबाही अघि बढिसक्यो। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता सन्डेश्वर श्रेष्ठ भन्छन्, अवकाश पाएको पदाधिकारीलाई गैरकानुनी सम्पत्ति आर्जन वा सम्पत्ति शुद्धिकरणको आरोपमा अनुसन्धान अघि बढाउन बाधा पर्दैन भन्दै बताइएको छ। यानि कि प्रधान न्यायाधीश जबराको अवकाश सकिएको छ भने भ्रष्टाचारमा छानबिन गर्ने बाटो भने खुला भएको छ।
दर्शक महानुभावहरू, नयाँ अध्यादेश ल्याइरहँदा पनि नागरिक उन्मुक्ति पार्टीले प्रष्ट रूपमा भनेको छ, यदि रेशम चौधरीलाई रिहा गरिन भने हामी सरकारमा जाँदैनौँ। दर्शक महानुभावहरू, तपाईँहरूले साँचो सुन्नुभयो, हाम्रा मुद्दा नमिलेसम्म कुनै पनि गठबन्धनमा बस्दैनौँ भन्दै रेशम चौधरीले भनेका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभा तथा प्रदेशसभा सदस्य निर्वाचनमा सङ्घमा प्रत्यक्षतर्फ 3 सिट र प्रदेशमा 8 सिट ल्याएको यो पार्टीले जबसम्म रेशम चौधरीलाई रिहा गरिँदैन तबसम्म हामी पार्टीमा जाँदैनौँ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, त्यसकारण रेशम चौधरीलाई रिहा गर्न नेपाल सरकारले नयाँ अध्यादेश पनि ल्याएको छ भने त्यो अध्यादेशमा प्रष्ट रूपमा रेशम चौधरी रिहा हुन सक्छन्, तर त्यो अध्यादेश लागू हुनुपर्छ। त्यो अध्यादेश अहिले राष्ट्रपति कहाँ पुगेको छ, राष्ट्रपतिले के निर्णय लिन्छन् त्यसपछि यो कुरा हुने बताइएको छ र राष्ट्रपतिको निर्णय अनुसार नै यो कुरा अगाडि बढ्नेछ। दर्शक महानुभावहरू, यदि राष्ट्रपति सहमति नभए अथवा राष्ट्रपतिले त्यो अध्यादेश पारित नगरेमा भने रेशम चौधरी ननिस्किने र यदि राष्ट्रपतिले त्यो अध्यादेश पारित गरेमा सजिलैसँग रेशम चौधरी जेलबाट बाहिर निस्कन्छन्। दर्शक महानुभावहरू, अहिले रेशम चौधरीको अडान भने आफूलाई बाहिर ननिकालेसम्म आफ्नो पार्टी सरकारमा नजाने दाबी भने गरेका छन्। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले आफू उम्मेद्वार रहेको इलाम 1 को निर्वाचन बदर हुनुपर्ने माग राखी सर्वोच्च अदालतमा रिट दिएका छन्। निर्वाचन अधिकृतले गरेको निर्वाचन परिणाम घोषणा बदर गरी फेरि मतदान हुनुपर्ने उनको माग छ भने धाँधली गरी आफ्ना प्रतिस्पर्धीलाई निर्वाचित गराइएको भन्दै खनालले आज सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका हुन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा दर्ता भएको निवेदनमा उनले निर्वाचन आयोग इलाम 1 को निर्वाचन अधिकृतको कार्यालय, इलामको मुख्य निर्वाचन अधिकृत, जिल्ला निर्वाचन कार्यालय इलाम जिल्ला निर्वाचन अधिकारी अनि संघीय संसद सचिवालयलाई समेत विपक्षी बनाएका छन्। नेपाल प्रहरीमा 30 वर्षे सेवा अवधि हटाउने प्रस्तावमा अर्थ मन्त्रालयले सहमति दिएको छ। गृह मन्त्रालयले सेवा अवधि हटाउने प्रस्तावमा अर्थमा पठाएको थियो भने सो प्रस्ताव शर्तसहित सहमति प्रदान गरिएको अर्थ मन्त्रालयका एकजना उच्च अधिकारीले हामीलाई बताउनु भएको छ। प्रहरी महानिरीक्षक आइजिपी अहिले 3वटा अवस्था पूरा गरेपछि अवकाश जाने कानुनी व्यवस्था छ भने 30 वर्ष सेवा अवधि 58 वर्षको उमेर हद र आइजिपी भएको 4 वर्ष कार्यकाल पूरा गरेर, तर सरकारले अहिले 30 वर्ष सेवा अवधि हटाएर उमेर हद मात्रै लागू गर्ने तयारी गरिरहेको छ। एक 20 वर्षीय युवकले विश्वकप लगायतका विभिन्न खेलहरूको सट्टेबाजीमा करोडौंको अवैध कारोबार गरेको पाइएको छ। प्रहरीले महोत्तरी घर भई हाल ललितपुर महानगरपालिका वडा नम्बर 2 बस्ने आदर्श ठाकुरलाई पक्राउ गरेसँगै यस्तो रहस्य फेला परेको हो। रसियन बेटिङ एप्लिकेसन 1xBet मार्फत खेलको सट्टाबाजी लगाउने कार्यक्रममा उनी एजेन्टको रूपमा सक्रिय रहेको प्रहरीले जनाएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई सानेपाबाट पक्राउ गरेर थप अनुसन्धान तथा कारबाहीका लागि जिल्ला प्रहरी परिसर ललितपुर पठाइएको जनाइएको छ। उनले बेट मार्फत सट्टाबाजी गराउन विगत 8 महिनादेखि सट्टेबाजी गर्ने एजेन्टको रूपमा काम गर्दै आएको अनुसन्धानबाट खुल्न आएको छ भने यसैगरी रकम सङ्कलन र भुक्तानी गरेको आधारमा कमिसन रकम निर्धारण हुने भएकाले बढी रकम सङ्कलन र भुक्तानीको लोभमा विभिन्न व्यक्तिको नाममा उनले डिजिटल अकाउन्ट खोलेको पाइएको छ। सो क्रममा उनले विभिन्न व्यक्तिका नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि खरिद गरी सोबाट विभिन्न सेवा प्रदायकको सिम कार्ड समेत खरिद गरेको पाइएको अनुसन्धानबाट खुलेको कार्यालयका प्रवक्ता कृष्ण कोइरालाले जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, उनले सट्टेबाजीका क्रममा वालेट सङ्कलन गरेको रकम नोबेल सिद्धार्थ र एनआइसी एसिया बैङ्कको आफ्नो खातामा रकमान्तरण गर्ने गरेको पाइएको छ भने यसरी उनले वालेटबाट 2,28,04,448 रुपियाँ रकमान्तर गरेको पाइएको कोइरालाले बताएका छन्। दर्शक महानुभावहरू, काभ्रेको बेथान्चोक गाउँपालिका 4 चलाल गणेश स्थानमा भएको बस दुर्घटनामा मृत्यु हुनेको संख्या 17 पुगेको छ। ज्यान गुमाउनेहरूको परिचय खुलिसकेको छैन। काभ्रेका प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेका अनुसार घटनास्थल शिर मेमोरियल अस्पताल र धुलीखेल अस्पतालमा गरी 17 जनाको मृत्यु भएको हो। बनेपा नगरपालिका 11बाट व्रतबन्धका लागि बेथान्चोक गाउँपालिका 5 च्याल्टी पुगेर फर्कदै गरेको बा 3 ख 4385 नम्बरको रिजर्भ बस मंगलबार साँझ दुर्घटनामा परेको हो। दर्शक महानुभावहरू, हिजो साँझ मात्रै दुर्घटनामा परेको थियो भने बसमा सवार कति थिए भन्ने यकिन नभएको पाण्डेको भनाइ छ र दुर्घटनाको कारण पनि खुलेको छैन। यद्यपि घटनास्थलबाट नेपाल प्रहरी र नेपाली सेनाको टोलीले डोजर समेत प्रयोग गरी उद्धार कार्य जारी राखेको प्रजिय पाण्डेले बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा थप अपडेट आएमा तपाईँहरूमा पक्कै पनि लिएर आउने नै छौँ। एमाले त्याग्दै रौतहट 3बाट प्रतिनिधि सभामा निर्वाचित स्वतन्त्र सांसद प्रभु शाहले छुट्टै दल खोल्ने तयारी गरेका छन्। उनको पार्टीको प्रस्तावित नाम आम जनता पार्टी छ भने यद्यपि अरू नाममा पनि छलफल हुन सक्ने उनले बताएका छन्। शाहले हामीसँग कुरा गर्दै भने, पहिला म स्वतन्त्रबाट चुनाव जितेर सांसद भएँ, अब आफ्नो छुट्टै दल खोल्ने तयारीमा छु। पार्टीका लागि नाम एकीकृत communist party, Samajwadi party Nepal, progressive party लगायतका नाममा छलफल भए पनि आम जनता पार्टी नाम हुन सक्ने सम्भावना उनले औँलाएका छन्। अमरेशसँग मिलेर पार्टी खोल्न लाग्नु भएको हो भन्ने प्रश्नमा उनले भने, हामी छुट्टै पार्टी गठन प्रक्रियामा छौँ, उहाँसँग छलफल पनि हुन सक्छ, अहिले भएको छैन भन्दै उनले बताएका छन्। तर कङ्ग्रेस त्यागेर स्वतन्त्र उम्मेदवारी दिँदै जितेका अमरेश कुमार सिंहले भने पार्टी खोल्ने तयारी भइरहेको पुष्टि गरेका छन्। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल सत्ता गठबन्धनमै रहने भएको छ। लोसपाका अध्यक्ष महन्त ठाकुरले राजनीतिक स्थिरता र विकासका लागि आफ्नो पार्टी निश्चित समयसम्म गठबन्धनमा रहनुपर्ने आवश्यकता औँलाएका हुन् र लोसपाका शीर्ष नेताहरूको बैठकले पाँच दलीय सत्ता गठबन्धन नेतृत्वको सरकारमा सहभागी हुने बारेमा समान धारणा बनाएको उनले जानकारी समेत दिएका छन्। हास्य कलाकार जितु नेपालले फेरि कमेडी रियालिटी सो ल्याउने भएका छन्। केही अगाडि एक पत्रकार सम्मेलन गर्दै मुन्द्रेको कमेडी क्लब बन्द गरेका उनले आगामी पुस महिनाको अन्तिम साताबाट आफ्नो सो ल्याउने तयारी गरेका छन् र आफूले सो ल्याउने सम्पूर्ण तयारी सकिएको पनि उनले बताएका छन्। अब पुसको अन्तिमबाट मेरो कमेडी रियालिटी सो आउँदैछ भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, यो पटक सोमा केही कलाकार नयाँ र केही पुराना हुने उनले बताएर जितुले सोमा रहने कलाकार ढाँचा र अन्य जानकारी पत्रकार सम्मेलन मार्फत दिने सोच समेत बनाएका छन्। नेपालले यसअगाडि मुन्द्रेको कमेडी क्लब सो कलाकार उमेश राई फुलेन्देखी आमाले धोका दिएको भन्दै बन्द गरेका थिए र मुन्द्रेको कमेडी क्लब नेपाल टेलिभिजनबाट प्रसारण हुने लोकप्रिय रियालिटी सो पनि थियो। यद्यपि जितु नेपालले नयाँ सो ल्याउने भएका छन्। टिकापुर हत्याकाण्डमा संलग्न भई दोषी ठहर रेशम चौधरी सहित दलका नेता कार्यकर्तालाई छुट्याउने गरी सरकारले अध्यादेश जारी गर्न लागेपछि नेपाल प्रहरीका पूर्व आइजिपीहरूले विरोध गरेका छन्। विभिन्न आन्दोलनका क्रममा भएका गम्भीर हिंसाका घटनामा संलग्न भएर जेलमा रहेका दलका नेता कार्यकर्ताको मुद्दा फिर्ता लिएर रिहा गर्ने गरी ल्याएको अध्यादेशको नेपाल प्रहरीका 13 जना पूर्व आइजिपीले विरोध गरेका हुन्। दर्शक महानुभावहरू, उहाँहरूको तस्बिर तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। उहाँहरू हुनुहुन्छ मोतीलाल बोहरा, अच्युत कृष्ण पोखरेल, ध्रुवबहादुर प्रधान, श्यामभक्त थापा, ओमविक्रम राणा, रमेश चन्द्र ठकुरी, रविन्द्र प्रताप शाह, कुबेर सिंह राणा, उपेन्द्रकान्त अर्याल, प्रकाश अर्याल, सर्वेन्द्र खनाल र ठाकुर प्रसाद गेमाली र शैलेश थापा छेत्री रहेका छन्। संघीय सरकारले व्यवस्था गर्दा संघीयताको महत्त्वपूर्ण पाटो अन्तर सरकार समन्वय हुन सकेको छैन। संघ, प्रदेश र स्थानीय गरी तीन तहको सरकारबीच समन्वय व्यवस्थित गर्न प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय समन्वय परिषदको परिकल्पना गरिएको छ भने तर उक्त परिषदको हालसम्म बैठक बस्न सकेको छैन। संघीयता कार्यान्वयनबाट तिनै तहको सरकार क्रियाशील भएपछि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भइरहेका छन्। दर्शक महानुभावहरू, अन्तत सरकार समन्वयका लागि संघ, प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर्सम्बन्ध ऐन 2077 हाल लागू भएको छ भने यसमा सरकार समन्वयमा प्रधानमन्त्रीबाटै व्यवस्था गरिएको छ। दर्शक महानुभावहरू, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अप्ठ्यारोमा परेका छन्। प्रदेशसभा निर्वाचनमा पनि यो पार्टीको अवस्था निराशजनक देखिएको थियो भने लुम्बिनी, गण्डकी र कर्णाली प्रदेशमा प्रत्यक्षतर्फ एक सिट पनि जित्न नसकेको एकीकृत समाजवादीले गण्डकीमा समानुपातिकबाट पनि सिट पाउन सकेन। प्रदेश एकमा प्रत्यक्षमा 30 सिट जितेको उसले समानुपातिकमा एक सिट पायो। मधेसमा प्रत्यक्षमा 4 र समानुपातिकमा 3 गरी 7 सिट प्राप्त गर्यो। दर्शक महानुभावहरू, यो पार्टी राष्ट्रिय पार्टी पनि बन्न सकेन र अध्यक्ष माधव कुमार नेपाल यसपछि के गर्ने भन्ने ठूलो चिन्तामा छन्। यानि कि एकीकृत समाजवादी अहिले अप्ठ्यारोमा परेको छ। दर्शक महानुभावहरू, कुकुरहरूले पिसाब फेर्दा एउटा खुट्टा किन उठाउँछन्? यसको कारण तपाईहरूलाई थाहा छ त? यदि थाहा छैन भने आउनुहोस्, म तपाईहरूलाई जानकारी दिन्छु। दर्शक महानुभावहरू, मुख्य कारण थाहा पाउनु अघि बुझ्नुहोस्, यस्ता चार खुट्टा भएका जनावरहरूको संरचना यस्तो हुन्छ कि एउटा खुट्टा नउठाए उनीहरूको खुट्टामा पिसाब लाग्ने सम्भावना हुन्छ। कुकुरलाई सफा जनावरको रूपमा पनि लिन्छ भने ऊ आफ्नो पुच्छरले जमिन सफा गरेपछि बस्छ, जमिन खनेर आश्रय बनाउँछ। अब खुट्टा उठाएन भने यसको खुट्टा पिसाबले भिज्छ, त्यसैले पनि उसले यसो गर्छ। त्यसैगरी अर्को कुरा यहाँ के थाहा पाउनुपर्छ भने कुकुरहरूले पिसाब गर्दा फेमोरेन्स नामक गन्ध निस्कन्छ र विज्ञहरू भन्छन् कि यो गन्ध कुकुर अनुसार फरक पनि हुन्छ। अब यसको पछाडिको सामाजिक र वैज्ञानिक कारणबारे जान्नुहोस्। वास्तवमा कुकुरहरूले एउटा खुट्टा उठाएर स्थिर सतहमा पिसाब फेर्छन् ताकि तिनीहरूले अन्य कुकुरको लागि छाप छोड्न सकुन्। हो, यो चिन्ह पिसाबको कारणले होइन, पिसाबको गन्धले हुन्छ। उनीहरूले अन्य कुकुरको नाकको समानान्तर आफ्नो गन्ध छोड्छन् र जसलाई सजिलै महसुस गर्न सकियोस्। कुनै उभिएको वा स्थिर चिजमा पिसाब गर्नुको यही कारण हुन सक्छ। लुम्बिनी प्रदेश सरकारले आफ्ना कर्मचारीहरूलाई घरभाडा उपलब्ध गराउने प्रक्रिया अघि बढाएको छ। प्रदेशको अस्थायी मुकाम बुटवलबाट स्थायी मुकाम दाङ सार्न लाग्दा आन्दोलन समेत गर्न तयार भएका कर्मचारीहरूलाई खुसी पार्न उनीहरूलाई घरभाडा उपलब्ध गराउने तयारी गरिएको हो।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले आमसञ्चार र मिडिया काउन्सिल विधेयक खुला छलफलबाट टुङ्ग्याइने बताएका छन्। प्रेस काउन्सिल नेपालले संयुक्त राष्ट्रसङ्घीय शैक्षिक, वैज्ञानिक तथा सांस्कृतिक संगठन युनेस्को सहयोगमा आयोजना गरेको लैङ्गिक संवेदनशील सञ्चार नीति विषयक कार्यक्रममा उहाँले लामो समयदेखि संसदमा बहसमा रहेका दुवै विधेयकलाई बहसकै माध्यमबाट निष्कर्षमा लैजाने प्रतिबद्धता जनाएका छन्। दर्शक महानुभावहरू, जीपीले म बसेकै घरमा अर्की श्रीमती भित्राए मेरा छोराछोरीलाई मानसिक असर पर्यो भन्दै उषा खड्कीले भनेकी छन्। दर्शक महानुभावहरू, पूर्व मिस नेपाल उषा खड्की अहिले ठुलो चिन्तामा छिन् भने छोराछोरीको मानसिक अवस्थालाई लिएर गत जेठ 26 गते भक्तपुर जिल्ला अदालतबाट पार पाचुके गरेकी उषा अहिले अनौठो दृश्यको साक्षी बनिरहेकी छन्। उनी बसेकै घरमा उनका पूर्वपति जीपीले अर्की श्रीमती भित्राएका छन् र दिनहुँ जीपीकी कान्छी पत्नीसँग उषाको जम्का भेट भइरहन्छ। उषा आफ्नो तनाव व्यवस्थापन गर्न सक्छिन्, तर उनका छोराछोरी यो सबै कुरालाई सामान्य रूपमा बुझ्ने भइसकेका छैनन्। उनीहरूलाई कस्तो मानसिक असर पर्ला सोच्दा सोच्दै उषा तनावमा पुग्छिन्। जीपीको बिहेको खबरले सबैभन्दा विक्षिप्त उनकी छोरी बनेकी थिइन्। दर्शक महानुभावहरू, आफूमाथि लामो समयदेखि हिंसा भएको समेत उनले बताएकी छन्। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राजनीतिक उद्देश्य पूरा गर्न अपराध वा अपराधीलाई प्रयोग गर्ने कार्यले दण्डहीनता बढ्ने बताएका छन्। सरकारले रेशम चौधरी लगायतका व्यक्तिलाई जेलमुक्त गर्न ल्याएको अध्यादेशप्रति आपत्ति जनाउँदै केसीले राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण हुने खतरा बढेको उहाँले बताउनु भएको छ। पूर्व सभामुख तारानाथ राणाभाटले राज्यको छैठौं अङ्गका रूपमा गुण्डा, तस्कर र भ्रष्टाचारीहरू देखा परेको टिप्पणी गरेका छन्। संसद सेवा दिवसका अवसरमा आज सिंहदरबारमा आयोजित नेपालको संसद सेवाका 2 दशक समीक्षा र आगामी कार्यदिशा विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनका अनुसार राज्य सञ्चालनका 3 अङ्ग व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका अलावा अन्य 3 अङ्ग देखा परेका छन्। चौथो अङ्ग आम सञ्चार र दूरसञ्चार प्रविधि रहेको उल्लेख गर्दै उनले अन्तर्राष्ट्रिय शक्ति राष्ट्रहरूको चासो र अन्तर्गत निर्भरतालाई पाँचौं अङ्गको रूपमा व्याख्या गरेका छन् र साथसाथै छैठौं अङ्गका रूपमा तस्कर र भ्रष्टाचारीहरू देखा परेको पूर्व सभामुख राणाभाटको भनाइरहेको छ। दर्शक महानुभावहरू, योसँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।